करोड धन्यवाद छ येशू मसीहको नाममा। शिरभन्दा माथि लगाएर जोरदार तालीले सम्मान गर्नुहोला। र सम्मानको क्रममा हाम्रो पोखरामा रहनुहुने प्रकाश सर र सुशीला म्यामको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र यसै शाखाको मैपी शाखाको अग्रज अगुवा सर हजुर चारैजनालाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र अगुवा अगुवा सँगसँगै हातमा हात साथमा साथ दिएर लाग्नुहुने लिडरजनहरूलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र क्यामेराम्यान सर हजुर र अगाडि काउन्टरमा बस्नुहुनेहरूलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र वाद्यवादन टिमलाई म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र बारविषय सिन्धुपाल्चोकको बारविषय सुनकोशी 3मा खोलिएको यहीँबाट लिएर गएको शाखा हो। उहाँको मेरै मातापिता अग्रज अगुवा हुनुहुन्छ उहाँ शाखाको। र म आएको बेलामा धेरै भयो मैपी शाखाको यहीँबाट उद्धार पाएँ र यहीँ आएर मैले गवाई नभएको थुप्रो भयो भनेर म गवाई भन्छु भनेर सोच गरेर आएको थिएँ र गवाई भन्न पनि पाएँ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र म गवाईमै जान्छु। गवाईको लागि म यसै शाखामा आएर यही स्टेजमा म कति भौतारेँ, कति रोएँ। मेरो जन्मदिने माता पिता दुईजना, भाइ म जम्मा चारजना परिवार थियौँ। यही स्टेजमा यहीँनिर आएर यहाँ मैपी शाखाको सर राजु सर हजुर, यहाँको लिडरजन सर म्याम हजुर सबैजनालाई थाहा छ कि म यो स्टेजमा कस्तो भएर गएको थिएँ भनेर। म कार्कीको कुल हो भनेर उफ्रिने मान्छे, मम्मी माता हो भनेर उफ्रिन्न। यही स्टेजमा आएर मैले यो जीवन पाएँ कि ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र मेरो पहिलाको गवाई त कतिजना सुन्नुभयो होला, कतिजना सुन्नु भएन होला। म भन्न त मान्छेहरू मरेर बाँचे मान्छेहरूलाई अवतार फिरे भनिन्छन् होइन, तर पहिला पहिला मेरो नाम अवतारी थियो, किनभने म जन्मेर पनि म मरिसकेर सबैले त्यागिसके मान्छे अहिले म यो ठाउँमा आएर यसरी बोल्न पाएको छु। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र मेरो चारजना परिवार थियो, चारजना परिवार अहिले हामी भव्य सबै महिमा उता पनि चलिरहेको छ। बाबा मम्मी भाइ उता महिमा गरिरहनु भएको छ। चारजना परिवार, म कार्कीको कुल हो भनेर उफ्रिने, मम्मी माता हो भनेर उफ्रिने हुन्थ्यो, भाइ सास लिन सक्ने फ्याँक्न नसक्ने थियो र बाबाको एउटा किडनी फेल्यो। चारजना परिवार चारतिर लाथालिङ्ग भएर बसियो। अनि अब गर्ने के त, धामी झाँक्रीमा कति गयौँ, मम्मीलाई कति डोको भाले अन्डायो बोका खसियो, कति ठाउँमा भाकल छ, कति कहाँ के छ भनेर हामी कति ठाउँमा लगियो, कहीँ पनि उद्धार पाएन। दुई चार दिन टाढा हुन्थ्यो, त्यसपछि गएर म फलानु म तिलानो, मलाई यो चाहियो म त्यो चाहियो भन्नु पुर्याइदियो। दुई चार दिन टाढा हुन्थ्यो, त्यसपछि फेरि आउनु। त्यस्तो हुँदै क्रमशः त्यस्तो हुँदै जाँदाखेरि बुबा अब के गर्ने त, चारजना परिवारमा तिनजना तिनतिर ढलेपछि बुवा एकजना किडनी नभएको मान्छे के हो, डिप्रेसनमा पुग्ने स्थितिमा पुग्नुभयो। बुवाले सोच्न नसक्ने स्थितिमा पुग्नु। अब गर्ने के त, म लामसङमा भेटनरी डक्टरको कोर्स पढ्दै थिएँ, 18 महिने कोर्स। त्यहाँ पढ्दा पढ्दैको क्रममा म छोप्नी काट्ने सुरु भएको हो मलाई। त्यसपछि मैले जहाँ जाँदा पनि केही उद्धार नपाएपछि मलाई सुसमाचार सुनाउनु भयो सर। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद छ यीशु मसीहको नाममा। मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै सानो मम्मीले। सानो बुवाको आफ्नै गाडी थियो, एउटा भनिन्छ जुर्न पनि पर्छ भनेको जस्तै दुःख भोग्दै भोग्दै गएपछि जुर्न पनि पर्छ भनेको जस्तै यही शाखाबाट हाम्रो सर म्यामहरूलाई ल्याउने लाने गर्नुहुँदो रहेछ मेरो सानो बुबा। उहाँले मेरो घर व्यवहारको कथा व्यथा सबै थाहा थियो, तैपनि मैले उहाँले सुनाउनु भएन। जुन एक दिन सुनाउनु भयो, बाबालाई भन्नुभएछ, दाइ मैले यस्तो ठाउँमा चिनेको छु, सच्चाइ हो, जाउँ गएर हेरौँ, विश्वास लागे बस्नुहोस्, विश्वास नलागे केही पनि नगर्नु होला, फर्किनु होला भन्नुभयो। अनि हामी अब कहीँ गएर केही सिक्न नलागेपछि पूजापाठ यताउति केही सबै बन्द गरेर ढोका ड्यामडुम लाएर चारजना परिवारै आइयो। चारजना परिवारै आएपछि त्यहाँभित्र त्यहाँ पछाडि बसेका थियौँ, पछाडि बस्यौँ। बसेपछि अब सुरुमा त केही पनि भएन, अब भजन गाइएछ, नाचिएछ, उफ्रिएछ, के चाहिँ हुने रहेछ त भन्ने भयो। त्यतिखेरसम्म पछाडि बस्नुन्जेलसम्म हामीलाई केही पनि भएको थिएन। जब पछाडिबाट अगाडि ग्रहण गरौँ भनेर अगाडि आएपछि दुईजना दुईतिर लातालिङ्ग भयो, मम्मी एकातिर काप्ने, म एकातिर काप्ने यही स्टेजमा। अनि त्यसपछि त्यो हुँदै गएपछि हामी यहाँ लगातार जुटिरह्यौँ, यहाँ लगातार जुट्ने क्रममा जुट्दै गयौँ, जुट्दै गयौँ। त्यहाँबाट हामीलाई अर्को 11 किलोमा सच्चाइ शाखा त्यहाँ पनि छ, कल्याण म्यामले खोल्नु भएको छ भन्ने सुन्यौँ। त्यहाँबाट हामी त्यहाँ जुट्यौँ।
त्यहाँबाट पनि हामीलाई राम्रै हुँदै गयो, परिवार राम्रै हुँदै गयो। त्यहाँबाट पनि हामीले अब बारबिसेमा शाखा खोल्नुपर्छ भन्यौँ। त्यहाँबाट बारबिसे नगरपालिका बारबिसे पुलमाथि फाग भन्ने ठाउँमा हामीले त्यहाँनिर खोल्यौँ सबैजना मिलेर। त्यहाँ खोलेपछि त्यहाँबाट नै होइन अब सुनकोसीमा नजिक सार्ने, लाटोदेखि टाढाबाट आउने जनहरूलाई पनि गाह्रो हुने भयो, सबैजनालाई गाह्रो भयो भनेपछि त्यहाँ सार्ने भनेपछि हामीले लगभग 2 महिना समथिङ 2-3 महिना त्यस्तै हुन लाग्यो होला हामीले त्यहाँ शाखा खोलेको। यहीँबाट हामीले राजु सरहरूबाट अनुमति लिएर हामीले उहाँ लगेर खोलेका छौँ। अहिले भव्य सभ्य महिमा पनि चलेका छौँ। 4जना लाथालिङ्ग भएको परिवार उद्धार भएर पनि हिँड्न पाइएको छ। र ईश्वर पिताले मैले चाहेको कुराहरू पनि मलाई पुरा गरिदिनु भएको छ क्या। मेरो सानैदेखि इच्छा थियो मोडलिङ, सानैदेखि चाहना थियो। म यो फलानु मान्छे टिभीमा नाच्दाखेरि मैले पनि नाच्न पाए हुन्थ्यो नि, मलाई चाहिँ किन त्यो ठाउँमा पुग्न नसके होला भन्थेँ क्या। जब म यहाँ जुटेको लगभग 1 वर्ष नपुग्दाखेरि मैले गीतको अवसर पाएँ। गीतको अवसर पाएर अहिले मैले 3वटा एल्बम निकालेँ, 3वटा एल्बममा मोडलिङ गर्न सफल भएँ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र मैले जागिर धेरै ठाउँमा जागिर खोजेँ, कहीँ पनि पाइनँ। मैले भेटनरीकै कोर्स गरेँ, भेटनरीकै जागिर खानलाई पनि मलाई गाह्रो पऱ्यो, कहीँ पाइनँ मैले। मोडलिङ क्षेत्र पनि अहिले मैले ब्याकै गरेँ। र अनि मैले कहीँ जाँदा केही सिप नलागेपछि मैले विदेशको योजना गरेँ। विदेशको योजना गर्दाखेरि मैले पासपोर्ट झिकेँ हिजो, आज दाइले लगभग आज हिजो बुझाउनु, हिजो फोटो आज फोटो बुझाएँ, हिजोकै डेटमा आज राखिदिन्छु भन्नुभएको थियो। भोलि नै मेरो 9 बजे इन्टरभ्यू छ, भोलि नै इन्टरभ्यू छ। यसमा पनि कसैको 2 दिन 3 दिन लाग्छ भन्छ, तर मलाई ईश्वरको योजना, मलाई गवाई नयाँ गवाई के दिनुहुन्छ, म विशाखा म गवाई नभनेको धेरै भएको थियो भनेर मैले हिजो बेलुका अनि भाषा बस्दाखेरि मैले मागेको पनि थिएँ। बिहान 6 बजे 7 नबज्दाखेरि मलाई के भन्नुभयो भने दाइले मलाई पासपोर्टको फोटो पठाइदियो, भोलि तेरो 9 बजे इन्टरभ्यू छ, त्यो तत्कालै चाँडै नै हुन्छ भनेर भन्नुभयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र मेरो गवाई भनेको यति नै हो। मैले अब अरूलाई पनि समयको नेटवर्क काटिसकेको छ, अरूलाई पनि समय दिनुपर्छ। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन्छ। हस् त धन्यवाद।
सरल परम तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अन्तर्हृदयदेखि करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा एकचोटि जोरदार शिरभन्दा माथिबाट तालीले सम्मान गरिदिनु होला। त हाम्रा सम्पूर्णका अग्रजका स्वदेशमा मात्रै नभएर विदेशका सुद्धा अग्रजका हाम्रा पोखरामा रहनुहुने सुशीला म्याडम प्रकाश सर हजुर उहाँका समस्त परिवारलाई टाढैबाट मैले शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर एकदमै हस्पिटलले मृत्युको ट्याग लगाइदिएको अवस्थामा अब बाँच्दिनँ भनेर पटक पटक मरेको अवस्थामा सुसमाचार सुनेर सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर ईश्वरमा जुटेर आज सबैलाई उद्धार गरेर हिँड्नुहुने हाम्रा यसै शाखाका चारैजना अग्रजहरूलाई पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई छोटो पुरा बनाएर एकदम तर्पेर भौतारेर हिँडेको अवस्थामा छटपटेर कहाँ गएर यो मनको शीतल पाउला भनेर सुसमाचार सुनेर मैटु शाखासम्म यो शाखासम्म आएर सुसमाचार सुनेर उद्धार पाएर यहाँबाट बिउ लगाएर रोप्नुहुने हाम्रा दिल्ली बजार शाखाका चारैजना अग्रजहरूलाई पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार दिनुभयो सङ्गीता म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु र मलाई गरम गरिदिनु भयो मन्जु म्याडमलाई फेरि पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु र मलाई चङ्गाइ गरिदिनु भयो वर्षा म्याडम, उहाँलाई जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र चौनै राष्ट्रमा महिमा गरेर भव्यताले सभ्यताले महिमा गरेर एकदम सबैलाई उद्धार गरेर हिँड्नुहुने एकै मुठ्ठामा सर म्याडम हजुरलाई पनि एकै मुठ्ठामा शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। र यसै शाखामा पनि हातमा हात साथमा साथ दिएर हिँड्नुहुने हाम्रा लिडर सर म्याडम हजुरलाई र वाद्यवादनका सर म्याडम हजुरलाई पनि एकै मुठ्ठामा नम्र नमस्कार भन्न चाहन्छु। र एकदमै ईश्वरको पवित्र मन्दिरमा आत्मिक जनहरू खुल्ला मन गरेर आउनुहुने, मैले त्यहाँ गएर उद्धार पाउँछु, त्यहाँ गएपछि मैले आनन्द पाउँछु भनेर एकदम निर्दोष मन लिएर आउनुहुने आत्मिक जनहरूलाई पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र म दिल्ली बजार शाखा लिडर शाखाको तर्फबाट पनि एक मुठा शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। र गवाई त कहाँदेखि सुरु गरौँ हजुर, हिजोको दिनमा जहाँ गएर ढुङ्गो कोट्याउँदाखेरि कमलो भेट्छ अरे भन्थे, त्यहाँ गएर मैले धामी झाँक्रीमा मैले एकदमै जोखाना हेरेर हिँड्ने विश्वासमा हिँड्थेँ, तर अन्धकारमा रहेछु त्यतिखेर मलाई थाहा थिएन। एकदमै जहाँ गए पनि तँलाई त्यहाँ गएपछि हुन्छ अरे ठिक हुन्छ अरे भनेर सुसमाचार सुनेको भरमा मैले एकदम धामी झाँक्रीमा विश्वास गर्थेँ। बुधबारको दिनमा हामी आज आएर थाहा भएको धन्यवाद जोरदार तालीले सम्मान गरौँ, पितालाई धन्यवाद गर्छु मसीह नाममा। र हिजोको दिनमा एकदमै मातापिता एकदम भर पर्ने मान्छे र मैले कहीँ गएर उद्धार पाइनँ हजुर। मैले किराना पसल गरेको थिएँ, एकदमै किराना पसल गर्दाखेरि पनि मलाई किराना पसलमा एउटा किराना पसल त मैले बेला बाध्यताले मैले बेच्न बाध्य भएर बेचेँ मैले। र त्यस पछाडि मैले एकदमै लकडाउनको बेला आउँछ भने मलाई त्यतिखेर थाहा थिएन। मैले होलसेल तरकारीको पसल किनेँ र मैले 2.5 लाखमा लकडाउनको बेलामा 2.5 लाखको पसल किन्दाखेरि पनि मलाई सैतानले रोडमा झार्यो। मेरो भाइ हजुर लडेर आयो र मामाको छोरालाई पनि चौकीमा लगेर थुनेर मैले 2 मिनटसम्म पसल बन्द गरेर हिँड्ने बाध्यता पऱ्यो भएर मैले पसल एकदम सैतानले रोडमा झार्यो। त्यस पछाडि मैले दुध डेरी ल्याएँ। दुध डेरी ल्याउँदा पनि हजुर मैले कहीँबाट शान्ति पाइनँ। मैले 20 लिटर दुध र 20 लिटर दही बेच्ने ठाउँमा पनि मैले 2 लिटर दुध पनि बेच्न सकिनँ, 2 लिटर दही पनि बेच्न सकिनँ। कस्टमरहरूले भन्नुहुन्थ्यो तपाईँले ल्याएको दही किन यस्तो झोरपानी चोक्टा, तपाईँले ल्याएको दुध किन यस्तो हरियो बेउती जस्तो भन्नुहुन्थ्यो। मलाई थाहा थिएन, किनकि आज आएर वचन खाएँ, आज आएर ईश्वरले यस राज्यमा चुन्नु रहेछ र मैले त्यतिखेर पनि मैले मन कति पनि कमजोर गरिनँ, किनभने संसारिकमा हुँदाखेरि पनि आए आउँछ गए जान्छ, लगानी गर्दाखेरि कुनै कुरामा घाटा नोक्सान भयो भने हिम्मत हार्नु हुँदैन भनेर एकदम मन बलियो बनाउने सैतान सन्तान म एउटा थिएँ र त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। कुनै बेला पनि मैले हार खान सकिनँ, हार खाइनँ, किनकि मैले 12-13 लाख रुपियाँ मैले डुबाएँ, तर त्यो डुबेको होइन, मेरो ईश्वरले अहिले मलाई भरिपूर्ण दिनुभएको छ। हिजोको दिनमा संसारीमा नभएर दिएको हो। हेलो हेलो त ईश्वर एकदमै ईश्वरको राज्यमा जुन दिन मैले सुसमाचार मेरो बहिनी सङ्गीता म्याडमले सुनाउनु भयो, दिदी जाउँ न त त्यहाँ गएपछि एकदम राम्रो हुन्छ अरे, तँलाई भिनाजुले पनि हेर्नुहुन्न, त आफ्नो अगाडिको आफ्नो पाइलाले कति दिन बढ्छ हेर, छोराछोरी पनि सानै छन्, त्यहाँ गएर रातो टिका लानुहुन्छ, कालो टिका लानुहुन्छ, जहाँ पनि हिँड्नुहुन्छ, हामीले एउटा बलिदान मात्र नदिनु हो भनेर मलाई जुन दिन मेरो बहिनीले समाचार सुनाउनु भयो र त्यस राज्यमा गएर मैले डिग्री बजार शाखामा हाम्रो मन्जु अग्गाको घरबाट सानो कोठाबाट एकदम महिमा गरिराख्नु भएको रहेछ, त्यो पनि मलाई थाहा थिएन। र सुसमाचार सुनेर मैले त्यहाँ ग्रहण गरेँ। त्यो दिनदेखिको मेरो सबै दुःख पिर सबै म घरमा बस्ने थियो, सबै मसीमा हट बनाएर अगाडि बढाउनु भयो। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। एकदमै ईश्वर नचिन्दाखेरि एकदम दलदलमा थिएँ, कष्टमा थिएँ। मेरो सर हजुरले एकदम रक्सी खानुहुन्थ्यो, त मैले 18 वर्ष भइसकेको थियो बिहे गर्दाखेरि तपाईँले रक्सी छोड्नु न भन्दाखेरि तँलाई छोड्छु रक्सी छोड्दिनँ भन्नुहुन्थ्यो। आज ईश्वरसँग माग्दै जाँदाखेरि रक्सी छोड्ने योग्यता पनि ईश्वरले बनाउनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा। त्यसै गरी एकदमै माग्दै गएँ, माग्दै गएँ, 12-13 लाख ऋण भएको मान्छेलाई आज घरमै बसी बसी 5 रुपियाँ पैसा देख्न दिँदैन थियो शैतानले, पसल धर 5 रुपियाँ पैसा देख्न दिँदैन थियो भने आज घरमै बसेर ऋण तिर्ने योग्यता मेरो पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। त्यसै गरी भन्नुभएको छ मेरा सन्तान जसको कोही छैन त्यसको म छु भनेर हजुरले यो वचन दिनुभएको छ। आज यो वचन मेरो परिवारमा पनि लागू भएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। मलाई हिर्काउँदाखेरि मेरो देवर 3 वर्षको हुनुहुन्थ्यो। मेरो देवरलाई मैले 22 वर्षको बनाएर पोहोरको वर्ष बिहे गर्दाखेरि म यहाँबाट एकदम ईश्वरको राज्यमा जुटेको थिएँ। मैले आधासम्म छुट्याउन बिर्सेछु र उहाँ पनि देउरानी हजुर ईश्वरकै राज्यमा हुनुहुँदो रहेछ, त्यो पनि मलाई थाहा थिएन। मैले हुइजोग्यामा गएपछि सुसमाचार सुने। त्यस पछाडि भव्य सभ्यताले उहाँको रीतिरिवाजले नै बिहे गरेर देउरानीलाई पठाउनु भयो र मलाई मेरो देवरले बिहे गर्दाखेरि 2 वर्ष 3 वर्षको हुनुहुन्थ्यो भने मैले 22 वर्षको बिहे गरेर लाँदाखेरि मेरो देवरलाई केही काहीँ केही एउटा टाउको दुख्ने रोग थिएन भने त्यो दिन आजसम्म उठाउन बिर्सेछु र एकदम शैतानले एट्याक गरेछ कि उहाँ पनि देउरानी पनि ईश्वरको सन्तान हुनुहुँदो रहेछ र उहाँले पनि अब बेहुली भएपछि उसले त झन् बिर्सिहाल्ने कुरै भइहाल्यो आफ्नो जन्म घर छोड्दाखेरि। र पनि बाटोमा आइसकेपछि 7 बजेको दिन थियो, खलो उठ्ने बे राति 7 बजिसकेको थियो। एकदमै हामी त खलो उठ्ने बे हो, कान्छो छोरा भव्यताले बाजा गाजा लगाएर नाच्दै ल्याउने, बेहुलीलाई चाहिँ गाडीमा हिँडाउने, हामी गाडी बिचमा राखेर आएपछि नाच्दै ल्याउने भन्ने क्रममा 7 बजेको बिचमा आधी बाटोमा आएपछि देवर राजा भक्लक्कै ढल्नु भएछ। मलाई त केही पनि थाहा छैन, हामी त अगाडि नाचिरहेका थियौँ। अनि पछि के भयो के भयो भन्दाखेरि त्यही त अहिले हजुर नबुझ्नेले त टोपी झिकेर संसारका धामीले त धामी गुरुहरूले त टोपी झिकेर फुक्नपट्टि लाग्नुभयो। त्यस पछाडि हामी वचन खाएकोलाई मेरो बहिनी हजुर म्याडम र म थिएँ। त्यस पछाडि मैले भने यो त केही पनि होइन, यो शैतान बाठो बनेर आएको हो। आज मैले आधासम्म उठाउन बिर्सेछु, आज बिहेको माहौलमा मैले आधासम्म उठाउन बिर्सेछु, पिता क्षमा गर्नुहोस् भनेर। त्यस पछाडि हेर्दाखेरि देवरले मुखभरि 1 माना जति गज गज फिस काटेर आँखा पल्टाइसक्नु भएको रहेछ। त्यस पछाडि बेहुली गाडीबाट झऱ्यो, किरान भनेर बेहुलीले पनि नाम काट्ने बित्तिकै किरान बेहुली पनि भुत्तुक्कै भइहाल्यो त्यहाँ। अब के गर्ने, साँझ 7 बजिसकेको छ। त्यस पछाडि अब आत्मामा हालिदिनु भयो कि ईश्वरले, उहाँ त ईश्वरको सन्तान हो, उहाँलाई सम्झिन लाउनु एकचोटि।
धन्यवाद गर्छु पिता परमात्मा। त्यस पछाडि उहाँलाई भने कि पिता कान्छी तिमी त सन्तान ईश्वरको सन्तान हो रे, मैले त आज जोग्यामा सुनेको थिएँ, तिमीले पितालाई सम्झ्यौ, तिम्रो श्रीमानलाई केही भएको छैन, तिम्रो आमा छोडेर आएको भएर तिमीलाई यस्तो भएको, तिम्रो आमा सम्झ्यौ मलाई कि केही भएको छैन, एकचोटि पितालाई मात्रै सम्झ्यौ त तिमीले भनेर मैले यो वचन दिएँ। ऊ बिहोस अवस्थामा थियो, एउटा हातमा देउरा राखेको छु, एउटा हातमा देउरानीलाई राखेको छु र म्याडम हजुर सङ्गीता म्याडमले पनि चङ्ग्याउँदै हुनुहुन्थ्यो। त्यस पछाडि त्यो संसारीको धामीलाई, त्यो टोपी झिकेर फुक्ने धामीलाई के भन्न आत्मामा आयो भने तपाईँले यो छाडिदिनुहोस्, यो टोपी हटाइदिनुहोस्, किनकि हाम्रो साथमा हाम्रो ईश्वर हुनुहुन्छ, हामीलाई लाजमा पार्दिन भन्नुभएको छ, घिनमा पार्दिन भन्नुभएको छ, एकै सँगैले उठाइसक्नु भएको छ, केही भएको छैन भनेर यो वचन दिने साथै मेरो देवर हजुर उठी यज्ञ बनाउनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस पछाडि ठिक गराएर नाच्दै नाच्दै ल्याएर 9 बजे बेहुली बिछौडी यज्ञ बनाउनु भयो। आजसम्म त्यो शैतान कहाँ भागो थाहा छैन, दूर भयो। त्यसमा यति शक्ति हुनुहुँदो रहेछ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यसै गरी मेरो माइतीको गवाई छ। माइतमा पनि एकदमै आमा बुवा, मेरो बुवालाई त संसारिकमा हुनु, बुवा त संसारिक हुनुहुन्छ, आमा ईश्वरको राज्यमा जानुभएको छ। मेरो बुवा पहिला कलकत्तामा हुँदाखेरि सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो, उहाँलाई रेलले किचेर खुट्टो फ्र्याक्चर छ र अन्जानमा हुनुहुन्छ, उहाँ सच्चै जुट्नु भएको छैन, उहाँलाई जुट्ने योग्य बनाइसक्नु भएको छ। त्यसमा पनि एकदम दुःख छ। मम्मी पनि ढाड लडी लडिकन ढाड एकदम ठोकेको भएर केही कमाइ आइसकेको बाटो पनि कतैबाट आउने थिएन र भाइ हजुरलाई पनि गुलाबले सताएकै छैन। र एकदमै मैले अनि आमालाई भनेको थिएँ कि आमाले भन्नुभयो नानी एउटा भाले 2500 दिएको छ, 2500को भाले बेच्न पाएदेखि एक बोरा चामल खानुहुन्थ्यो भनेर यो वचन दिनुभएको थियो। ठिकै छ नि त, गाउँमा त मान्छेले खाएर पैसा दिँदैनन्, बजारमा लगेर बेच्नु, त्यस पछाडि एक बोरा चामल आउँछ भनेर मैले यो वचन दिएको थिएँ। र भाइ एकदमै जाँडसी खाने, एकदम जाँडसी खाने। अनि उसले एक दिन भाले बेच्न झरेछ, हजुर बर्खाको टाइम यही टाइम थियो। अनि भाले बेच्न झरेपछि उसले रोडमा भाले छोडिदिएर ढुङ्गाले थिचेर डोरी बाँधेर लचेर ढुङ्गाले थिचेर पिसा फेर्न लागेछ, भाले उठेर गइहालेछ माथितिर। त्यस पछाडि उसले रुँदै हामी दिदीबहिनीलाई फोन गर्यो, दिदी भाले हराइगयो भनेर एकदमै रोयो। अनि हामीले त विश्वास थिएन संसारिक आमा, त्यही त अझै पनि हामीले विश्वास गर्न सकेका थिएनौँ। अनि मैले भने जाँड खाइस् तैँले, जाँड खाएर गरिस् अनि फेरि भाले हराइस् भनेर त हामीलाई ढाँट्छस् भनेको मरिजाउँ, मैले ढाँटेकै होइन भनेर भाइले यो वचन दियो। त्यस पछाडि ईश्वरले यति लाजमा पार्नु भएन कि ईश्वरले त्यत्रो जङ्गल कटेर आँटको गोटामा, यहाँ सरिफा भन्छ, उहाँ गाउँमा आँट भन्छ, त्यत्रो जङ्गल यति यति सिठो र बनमारे घारी छ, त्यो बनमारे घारी छोडेर त्यति माथि जङ्गलमा गएर बारीमा गएर रुखमा बस्ने सफल ईश्वरले बनाउनु भएछ। र बेलुका अब भाले हराइगयो भनेर आमाहरूले त अब गाउँमा त त्यही त हो नि, मागे पाइन्छ खोजे दिन्छ परमेश्वरको लीला भनेर वचन दिनुभएको छ, भजन दिनुभएको छ। जस्तो भनेको त्यस्तै गरिबले त एउटा भाले पाए बेचे भने एउटा गाउँमा त एउटा एक बोरा चामल आउँछ हजुर। त्यसै कारणमा भाले फेरि राति 3 बजे राति डक्को छाडेर बासेछ। अनि डक्को छाडेर बासेपछि ए नानी भाले भेट्यो भेट्यो, अब पोथी लिएर जाउँ भनेर भनेपछि अनि दाई भाइ बुवा घर 4 बजे राति भाले लिएर पोथी लिएर गएर भाले लिएर भेटेर भाले बेच्ने योग्य पिताले बनाउनु भयो। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू नाममा। त्यसै गरी एकदम बाख्रो मर्यो, सबै बाख्रा मरिसके, पाठा जति सबै मरिसके नानी, तेरा पाठा पनि गए, छोरीलाई दिएको पाठा सबै मरे, यहाँ भएका दुई तिनवटा पाठा पनि मरे, एउटा माउ बाख्रो मर्न लागेछ, त्यो पनि बारीको बाटोमा झोकेर बसेछ, ती सेउलाले छोप्दैछ, स्यालले खाएन भने भोलि फालिदिने, जङ्गलमा लगेर गाडिदिने भन्नुभयो। त्यस पछाडि मलाई वचन आत्मामा आयो, मेरो अग्रजको आत्माको बुवा आमाले सुशीला म्याडमले बुटोलमा गएर मरेको भैँसीको गवाई दिनुभएको थियो र मैले मेरो मम्मीलाई त्यही गवाई दिएँ, आमा मरेको छैन, किनभने भैँसीलाई त 1 घन्टा मरेको 1 घन्टामा जीवित बनाएर आज भैँसी दुध दिएर खाने योग्यता बनाउनु भएको छ भनेर हाम्रो म्याडमले वचन दिनुभएको छ भने हाम्रो बाख्रालाई पनि केही भएको छैन, हजुरले ढुक्क आउनुहोस्, भोलि बिहान बाख्रा किनामा गएर घाँस खान्छ भनेर मैले यो वचन दिएको थिएँ। जस्तो भनेको त्यस्तै पिताले घाँस खाने योग्य बनाएर अहिले ब्याउने योग्यता पनि बनाउनु भएको पिता, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा हाम्रो ईश्वर एकदम महान हुनुहुन्छ। एकदमै यो दसैँ अगाडि मैले मावलामा भिडियो कल गरेको थिएँ, मेरो हजुरबा साह्रै एकदम अशक्त हुनुहुन्थ्यो, कम्मरदेखि उँधो चल्दैन भन्नुहुन्थ्यो। 87 वर्षको हजुरबा संसारिकमा हुँदाखेरि त एकदम जान्ने खुङखार धामी हुनुहुन्थ्यो, झाँक्री हुनुहुन्थ्यो, तर अहिले आएर उसको हात पाउ बसेपछि एकदम उसलाई काठमाडौँ गएपछि त म बाँच्छु होला भन्ने मात्र उसको धारणा रहेछ। त्यस पछाडि मैले सम्झेँ कि मैले कल्पना मात्रै गरेको थिएँ कि म हजुरबालाई यहाँ निकालेँ भने त म मैपुर सहरमा लान्छु, किनभने हाम्रो सर हजुर त्यस्तो फोक्सो कुहिएर मृत्युको मुख पुगेको मान्छे त बाँचेर आज जगतैभरि यत्रो महिमा गरेर हिँड्नु भएको छ भने हाम्रो हजुरलाई त के हुन्छ र, केही भएको छैन भनेर मैले यो मात्रै मनमा सोचेको थिएँ। त सपनामा आएर हाम्रो सुशीला म्याडम हजुरले एकदमै कम्मरदेखि मुनतिर समातेर झ्याप्पसँग समातेर चङ्गाइ मात्रै गरिदिनु भएको थियो र उहाँ भक्लक्क ढल्नुभयो। त्यस पछाडि शैतान दूर भएर भागेपछि उहाँले मलाई अन्य भाषा सिकाउनु भयो। आज दसैँ पछाडि मेरो हजुरबाले नखाने मान्छेलाई पनि खाएर जे पनि खाने योग्य मेरो ईश्वरले बनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनेक गिन्ती धन्यवाद गर्छु म त्यसको नाममा। दबाई त गवाई त कति छन् कति छन् बाहिरै छ हजुर, गवाई मात्रै भनेर हुँदैन, हामीले त अग्रज अगुवाको वचन पनि खानुपर्छ। उहाँहरूले दिएको वचनधारी र दुई धारे तरबार जस्तो वचन शिक्षा खाएर हामीले साहामा गएर पनि हामीले जनहरूलाई उत्साहित बनाउनुपर्छ। हजुर, हामी वचन खाएका हौँ र यसै वचनद्वारा यसै गवाईद्वारा हजुरहरूको घर परिवारमा सबैलाई आशिष मिलिसकोस् भन्दै र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै स्टेजद्वारा बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।
करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र सम्मान गर्न चाहन्छु कि उहाँसँग रहनुहुने सम्पूर्ण अग्रजगण तालबाट सिजीको नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हामी सम्पूर्णलाई ईश्वर आत्मा हुनुहुन्छ भनेर चिनेर मैले हामी सम्पूर्णमा अग्रज अग्रज पुकारा बनाउनुहुने सुशीला म्याम प्रकाश शर्मा म श्रीजीको नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै 1 वर्ष अघि एरियामा पनि सबैका गीत बजाएको थियो भने हामी सम्पूर्णको अग्रज अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर पनि नमन र श्रीजीको नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र दायाँ बायाँ रहनुहुने सम्पूर्ण लिडर सर मेम्बरहरूलाई म श्रीजीको नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सञ्चालन गर्नुहुने सरजीलाई पनि म श्रीजीको नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र मैले ईश्वर चिनेँ मम्मीको कारणले गर्दा होइन, त्यो मम्मीमा ठुलो समस्या थियो र मैले ईश्वरको हातलाई ग्रहण पाएँ। कस्मिना महासरी म्यामद्वारा उहाँलाई पनि श्रीजीको नमन र ईश्वरको भरिपूर्ण आशिष दिन चाहन्छु। र चङ्गाइ पाएँ सुन्नुको म्यामद्वारा उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र श्रीजीको नमन दिन चाहन्छु। र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। चिन्न त मैले मम्मीद्वारा मम्मीको गवाईले चिनेको थिएँ, तर ममा पनि धेरै कुराहरूको परिवर्तन आएको थियो होइन। सांसारिकमा हुँदाखेरि मलाई घाँटीको समस्या थियो है, शैतानले मेरो घाँटीबाट चलाउन खोज्थ्यो भने मलाई मेरो पेटबाट चलाउन खोज्थ्यो भने मलाई आफूले खान मन लागेको कुरा मैले खान पाउँदैन थिएँ, आफूले चाहेको कुराहरू मैले कहिले पनि खान सक्दिनँ थिएँ भने हिजोको दिनमा। तर आज हरेक कुरा परमेश्वरले मलाई खान सक्ने योग्यको बनाउनु भएको छ। परमेश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। चिसो खान सक्दैन थिएँ, जाडोको मौसममा स्वर जान्थ्यो मेरो, 3-4 दिनसम्म स्वर आउँदैन थियो मेरो, कुनै बेला त बोल्न सक्दैन थियो भने आज परमेश्वरले हरेक चिसो खान सक्ने योग्य बनाउनु भएको छ। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज ईश्वर चिन्नु नै हाम्रो लागि सबैभन्दा ठुलो गवाई हो। आज ईश्वरको माया गर्नु नै हाम्रो लागि होइन ठुलो काम हो होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो आजभन्दा पोहोर सालको गवाई भन्न चाहन्छु। म मम्मीसँग कतारमा घुम्न गएको थिएँ, त्यो बेला पनि हामी फर्किने बेलाको क्रम थियो। त्यो बेला पनि म दिउँसो सुतिरहेको थिएँ। अब त्यहाँनिर काम हुँदैन थियो कि त्यो बेला अब फ्री टाइममा सुतिरहने हुन्थ्यो। अब म सुतिरहेको बेला चाहिँ शैतानको योजना त ठुलो थियो, उसको योजना अर्कै थियो। उसको योजना मृत्यु पार्ने थियो भने उसको योजना मेरो आँखा मार्ने थियो कि उसको जे पनि योजना थियो त्यो परमेश्वर जान्नुहुन्छ। तर ईश्वरले त्यसको योजनालाई विफल बनाएर आफ्नो योजना सफल पार्नुभयो होइन। त्यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। तेस्रो दिन यस्तो टाउको झरेको थियो कि मेरो मुखमा झर्न खोजेको थियो, त्यो मुखमा नै झऱ्यो होइन। तर परमेश्वरले त्यो स्वर्गदूत खडा गर्नुभयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वरले भन्नुभएको छ, तिमी जहाँ जान्छौ, जे खान्छौ, जता बस्छौ, सुत्छौ, उठ्छौ, हरेक ठाउँमा तिम्रो निम्ति मैले स्वर्गदूत खडा गरेको छु भन्नुभएको छ। सचमा परमेश्वरले आज स्वर्गदूत खडा गर्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो आफूमा पनि महसुस गर्नु होला, आफ्नो केही काम बनेको छैन, आफ्नो केही घरी भइरहेको छैन भने, कुनै समस्या आइरहेको छ भने त्यो परमेश्वरमा सुम्पिनु होला होइन। परमेश्वर हरेक ठाउँ हाम्रो आत्मामा हुनुहुन्छ भने हामी किन डराउने होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यो पनि अब त्यो बेला पनि अलिकति यहाँ घाउ भएको थियो, त्यो घाउ पनि परमेश्वरले अहिले खोजेर नै भेटाउँदैन होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो अहिले भर्खरकै गवाई भन्न चाहन्छु। तिहार सकिनु भएपल्टै मलाई डेङ्गु लागेको थियो। म सुरुमा टाउको दुखेको थियो भनेर म सुतेको थिएँ, तर जिउ सिउ सबै दुखेको थियो होइन। म आफै त म खासमा म पनि बायो लिएर पढेको हो र मलाई पनि थाहा नि त होइन, अब डेङ्गु लाग्दा के हुन्छ, अब मलेरिया लाग्दा के हुन्छ सबै मलाई थाहा छ। र मैले आफैलाई नै आफूमा त्यो परिवर्तन भएको देखेर नै मलाई आफूलाई थाहा भयो मलाई यो आइरहेको रहेछ भनेर। र अब त्यो त्यही नै मैले परमेश्वरसँग मागिरहेँ होइन। संसारीको दियो भने मान्छेहरूले भर्ना गर भन्थ्यो होला होइन, किनकि संसारिकमा त के हुन्छ भने डेङ्गु लाग्दाखेरि सेतो ब्लडको कमीले गर्दा हुन्छ भन्छ। डेङ्गु भनेको एउटा भाइरस हो होइन। त्यसले अब सेतो ब्लड कम भएपछि, अब शरीरमा सेतो ब्लड कम भएपछि त्यो भाइरसले धेरै छिटो अट्याक गरेर शरीरभरि बडी फ्लो हुन्छ नि त। अनि सेतो ब्लड अझै खाँदै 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 जान्छ, अनि मान्छे त्यो कारणले नै मृत्यु हुन्छ सेतो ब्लड नभएको कारणले गर्दा नै। तर हाम्रो परमेश्वर यस्तो परमेश्वर चिनेको छौँ कि त्यस्तो सेतो ब्लड त कति बढाउनुहुन्छ बढाउनुहुन्छ होइन। ईश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरमाथि नै मागिरहेँ मैले, परमेश्वरमाथि नै विश्वास गरिरहेँ होइन। कतिले औषधि खानु भन्नुभयो, कतिले आफन्तले हस्पिटल जा भन्नुभयो, तर कसैको कुरा सुनेन। मम्मीले हुन्छ मात्र भन्नुभयो, तर घरै बसेँ होइन। घरै बसेर मैले परमेश्वरसँगै मागेँ, परमेश्वरसँगै बसेँ होइन। बरु रेस्ट गरेँ आफूलाई जति सक्दो। मैले जति सक्दो खान नसक्ने मम्मीले पनि खुवाइरहनु भयो होइन। ईश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। किन आज संसारमा हस्पिटलमा हुन सक्ने काम पनि आज परमेश्वरले घरमै परमेश्वरसँग मागेर हुन सक्ने योग्यता परमेश्वरले बनाउनु भएको छ। यति महान परमेश्वर हुन्छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। कति मान्छेहरूको देख्छ, मान्छेहरू 15 दिन 20 दिन थला परेर बसेको हुन्छ, तर परमेश्वरले मलाई 5 दिन नै उठाउनु भयो होइन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। यस्तो महान परमेश्वर चिन्न पाएका छौँ, यति ठुला परमेश्वर चिन्न पाएका छौँ भने आज हामी किन विश्वासमा कम गर्छौँ त होइन? विश्वासमा कम मेरो पनि भएको थियो होइन। यो जिब्रोमा हिजो भर्खर अब खानै नसक्ने भएको थियो, अब खान मन लाग्थ्यो होइन, कस्तो खान मन लाग्दो रहेछ आज थाहा भयो। तर नि परमेश्वर मेरो मम्मीको मुखबाट बोल्नुभयो, परमेश्वरमाथि विश्वास गर छोरा, सम्मान उठाऊ भन्नुभयो होइन। र मैले सम्मान उठाएँ, आज बिहान भात खाएर आउन सक्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। झोल खाएर हिजोसम्म बसिरहेको थिएँ, बिहान भात खाएर आउन सक्ने त्यो परमेश्वरले बनाउनु भयो होइन। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। विश्वास कसमा राख्नुहोस्, परमेश्वरमा राख्नुहोस्। हिजोको संसारको दिनमा हामीलाई त्यो मूर्तिलाई पूजा गर भन्थे, त्यो जो बोल्न सक्दैन थियो, ऊ जो आफू त भोकै थियो अरूलाई दिन सक्दैन थियो, ऊ आफै त गरिब थियो त अरूलाई के दिन सक्थ्यो। त्यस्तोसँग हामीलाई हाम्रो पुर्खौँदेखि त्यही कुरालाई सिकाइरहेको थियो भने पण्डित बाजे सबैले त्यही कुरामा मान्थ्यो भने आज परमेश्वरले हाम्रो आत्मामा रहनुहुने परमेश्वरले आत्माद्वारा विश्वास गरेर तिमीले केही गर्न पर्दैन सन्तान भन्नुहुने परमेश्वर होइन, आज हामीलाई काम गरेर पनि देखाउनु भएको छ नि होइन। यस्तो महान परमेश्वर चिनेको छ भने यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। गर्ने थियो भने संसारिकमा कति मान्छेहरूले किन हस्पिटलमा गएर उपचार गर्नु पर्थ्यो त होइन, उनीहरू त घरै बसेर उनीहरूको देवी देवताले गर्थ्यो होला। तर हाम्रो परमेश्वरले हस्पिटलमा गइकन नै घरमा बसेर नै तयार गर्ने बनाउनु भएको छ। मात्र के गर, तिमी विश्वास गर र प्रार्थना गर होइन, धैर्य गर, तिम्रो तयार हुनेछु भन्ने परमेश्वरले गरिसक्नुहुन्छ होइन। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। यसरी विश्वासमा राख्नुहोस् होइन, परमेश्वर गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो गवाईले हजुर सम्पूर्णलाई डबल ब्लेसिङ भन्न चाहन्छु। अहिले परमेश्वरले जति बोल्न चाहनुभयो हजुरहरूले अगाडि मलाई सिकाइसक्नुभयो, अझै बुझाइसक्नुभयो, अझै परमेश्वरले गवाई दिइरहनुहुन्छ, अझै सुनाउँछु, हजुरको नि गवाई सुनिरहन्छु होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यति